केपी शर्मा ओली र ईश्वर पोखरेलको बीचमा यो महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा हुने हामी देखिरहेका छौँ। त्यो प्रतिस्पर्धालाई सहमतिका साथ टुङ्ग्याउने, त्यसो नहुँदाखेरि एउटा स्वस्थ प्रतिस्पर्धा हुन्छ र त्यसमा महाधिवेशन प्रतिनिधिहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ र त्यो चाहिँ रूपान्तरणको पक्षमा, हस्तान्तरणको पक्षमा निर्णय हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। राष्ट्रिय झन्डा काँधमा बोकेर देशमा आगो लाउने कुरा पनि स्वीकार्य छैन। शान्तिपूर्ण रूपले आन्दोलनमा निस्केका मानिसहरूमाथि गोली चलाएर चाहिँ उनीहरूको चाहिँ बलिदान गर्ने कुरा पनि स्वीकार्य छैन भन्ने कुरामा स्पष्ट हुनुपर्दछ।
पूर्व सांसद पनि हुनुहुन्छ, यहाँका विचारहरू प्रखर हुने गरेको हामीले सुन्दै आएका छौँ। योगेश भट्टराईले जे जे अभिव्यक्ति दिनुभयो तपाईँले त नजिक बसेर मिहिनेतापूर्वक सुन्नुभएको छ नि, तपाईँका के छन् प्रतिक्रिया? यहाँबाट सुरु गरौँ न।
सबभन्दा पहिलो कुरा त हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नजिक आइपुगेका छौँ। यसको 27 गते भव्य समारोहका साथ उद्घाटन गर्ने र त्यसमा व्यापक जनसहभागिता हुने हिसाबले त्यसको तयारी पनि अन्तिम चरणमा पुगेको छ। उद्घाटन समारोहपछि बन्द सत्रमा हाम्रा मुख्य दुईटा काम हुन्छन्। पहिलो चरणमा हामीले दशौं महाधिवेशनदेखि आजसम्मको नेकपा एमालेको समग्र भूमिका र आजको राष्ट्रिय राजनीतिमा नेकपा एमाले भोलिका दिनमा खेल्नुपर्ने विषयहरूको समग्र राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरण लगायतका विषयहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा हामीले त्यो प्रतिवेदन मार्फत हामीले एउटा निष्कर्ष निकाल्छौँ र त्यसमा पनि खास गरी हामीले केही महिना अगाडि विधान अधिवेशनमा त्यो विषय छलफल पनि भइसकेको हुँदाखेरि अहिले मुख्य रूपमा जेनजी आन्दोलन र त्यसपछि विकसित भएको राजनीतिलाई मुख्य फोकस गरेर राष्ट्रिय महाधिवेशनमा हामी समीक्षा गर्छौँ र त्यसको एउटा निष्कर्ष हामी निकाल्छौँ। र त्यसपछिको दोस्रो कुरा भनेको हामीले यो महाधिवेशनबाट नयाँ नेतृत्वको केन्द्रीय कमिटीको निर्वाचन गर्छौँ र त्यो निर्वाचनलाई हामी हर सम्भव हाम्रो प्रयत्न सहमतिका साथ नेतृत्व निर्वाचन गर्ने हुन्छ र सहमति हुन नसकेको अवस्थामा स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट लोकतान्त्रिक प्रक्रियाबाट हामी नेतृत्वको निर्वाचन सम्पन्न गर्छौँ र हामीले यो महाधिवेशन मार्फत हामीले केही महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ पार्टीको सङ्कल्प सार्वजनिक गर्नुपर्नेछ। त्यो भनेको
नेतृत्वको विकल्प भनेपछि ईश्वर पोखरेलै हो नि, होइन?
होइन, त्यसमा त हामीले चोइस गरेको, हामीले चाहिँ अहिले कुरा गरिराखेको भनेको अब चाहिँ नेकपा एमालेको केन्द्रीय तहमा नेतृत्वको जुन जाम भएको छ हामी त्यो जामलाई खोल्न चाहन्छौँ र प्रतिनिधि मार्फत, महाधिवेशन मार्फत हामी हो, महाधिवेशनका 2250 प्रतिनिधिहरू मार्फत अबको आजको आवश्यकता, आजको चाहिँ आवश्यकता भनेको अब नेतृत्वमा युवाहरूको पहुँचको सुनिश्चितता, त्यो उद्देश्यका साथ हामी प्रस्तुत हुन्छौँ र त्यो हामी अपेक्षा गर्छौँ।
को मार्फत? त्यो प्रतिनिधि को हो? कति प्रतिशत ल्याउने योजना छ यहाँको?
होइन, हामीले यसमा त जस्तो हामीले प्रतिनिधि छनौटमा नै हरेक निर्वाचन क्षेत्रबाट सङ्घीय निर्वाचन क्षेत्रबाट 40 वर्ष मुनिको एकजना युवा चाहिँ हामीले आरक्षण मार्फत छानेरै ल्याएका छौँ। अब त्यसै गरी हामी केन्द्रीय कमिटीमा पनि हामी त्यसको चाहिँ नि केन्द्रीय पदाधिकारीमा, केन्द्रीय कमिटीमा हामी बहुसङ्ख्यक युवाहरूको चाहिँ उपस्थिति आजको चाहिँ अपेक्षा हो र त्यसमा पनि हामीले चाहिँ पदाधिकारी तहमा रहनुभएको नेताहरू जो चाहिँ 55 वर्ष, 50 वर्ष, 60 वर्ष यो आन्दोलनमा योगदान गर्नुभएको छ, उहाँहरूले अब चाहिँ अझै माथिल्लो तहमा एउटा सम्मानित तहमा बसेर पार्टीलाई थप व्यवस्थित र प्रभावकारी बनाउनको लागि योगदान गर्नुपर्छ र नेतृत्वको हस्तान्तरण हुनुपर्दछ भन्ने कुरालाई हामीले उठाइराखेका छौँ र त्यो महाधिवेशनमा यो परिस्थिति निर्माण गर्नको लागि हाम्रो पहलकदमी हुन्छ।
अझ नवयुवा समूहबाट चाहिँ के छ?
र त्यसपछि अर्को भनेको चाहिँ आजको मुलुकको मूल समस्या भनेको मुलुकमा व्याप्त भ्रष्टाचार हो, कमिसन तन्त्र हो र आजको राज्य सञ्चालनको प्रणालीमा जुन प्रकारले बिचौलियाहरूको हाबी छ, हामी यो भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलिया प्रवृत्ति जुन हाबी छ यसलाई हामी तोड्न चाहन्छौँ। यसका विरुद्ध निर्मम रूपले हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ र नेकपा एमाले त्यसको नेतृत्व गर्नुपर्दछ भन्ने कुरा हामीले उठाउन खोजिरहेका छौँ।
यो 11औं महाधिवेशनमै आउँ न हामी। के छ अध्यक्षको लागि दावेदार को को हुँदैछन्?
होइन, अहिले चाहिँ हामीले देखेको हुन त अस्ति एउटा मिडियामा हाम्रो वर्तमान अध्यक्ष केपी शर्मा ओलीले चाहिँ मैले अध्यक्ष बन्ने नबन्ने अझै टुङ्गोमा पुगिसकेको छैन भनेर एउटा समाचारमा मैले देखेको थिएँ। तर पनि हामीले अहिले हेर्दाखेरि चाहिँ केपी शर्मा ओली र ईश्वर पोखरेलको बिचमा यो महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा हुने हामी देखिरहेका छौँ। त्यो प्रतिस्पर्धालाई सहमतिका साथ टुङ्ग्याउने, त्यसो नहुँदाखेरि एउटा स्वस्थ प्रतिस्पर्धा हुन्छ र त्यसमा महाधिवेशन प्रतिनिधिहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ र त्यो चाहिँ रूपान्तरणको पक्षमा, हस्तान्तरणको पक्षमा निर्णय हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
यहाँहरू तिनैजनाको समर्थन ईश्वर पोखरेल नै हो होइन?
हामी नेकपा एमालेको समग्र जीवनलाई केन्द्रदेखि जिल्लासम्म, जिल्लादेखि टोलसम्म पार्टीको शुद्धिकरण, आन्तरिक जीवनको लोकतान्त्रिकीकरण र नेतृत्वको पुनर्गठन र आजको चाहिँ समाजमा उत्पन्न भएका जति पनि चुनौतीहरू छन्, अहिले तपाईँ देखिराख्नु भएको छ यही महाधिवेशनमा महाधिवेशन राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर देशभित्र सबैको चासोको विषय बनेको छ। नेकपा एमाले कसरी अगाडि जान्छ र नेकपा एमालेप्रति जुन प्रकारको भरोसा छ, विश्वास छ, त्यसलाई लिड गर्न सक्ने हिसाबले यसको नेतृत्वको निर्वाचन गर्नुपर्छ भन्नेमा हामी छौँ।
यो हुन त कम्युनिस्टहरूलाई सर्वहारा वर्गको उत्थानका लागि खोलिएको पार्टी, त्यो एजेन्डा या त्यो वर्गको चाहिँ पक्षधर पार्टी भनिन्छ। अहिले कम्युनिस्टहरूको विभाजन जुन देखिन्छ नि बजारमा, त्यसतर्फ चाहिँ यहाँहरूको के छ? नयाँ नेतृत्वले केही सोच्ने या महाधिवेशनमा केही छलफल हुन सक्ने केही छ?
अवश्य पनि हामी चाहिँ विगतदेखि एमालेको पाँचौँ महाधिवेशनमा देखि हामीले जुन जनताको बहुदलीय जनवाद को कार्यक्रम निर्माण गऱ्यौँ र त्यसपछि आज हामी त्यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा स्थापित गरेका छौँ। जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार तयार गर्दै समाजवाद निर्माणको दिशामा अगाडि बढ्ने र त्यसको लागि एउटा व्यापक बृहत सङ्गठन निर्माण गर्ने र त्यो चाहिँ त्यसको आन्तरिक जीवन व्यापक लोकतान्त्रिक हुन्छ, त्यो विधिसम्मत चल्छ, त्यहाँ सामूहिकताप्रति विश्वास गरिन्छ, सामूहिक निर्णयको प्रणालीलाई स्थापित गरिन्छ र पार्टीभित्र कुनै पनि कार्यकर्ताले अन्याय भएको महसुस गर्न पर्दैन भन्ने कुराको एउटा सुखद सन्देश हामीले चाहिँ दिन सक्ने गरी नेतृत्वको निर्वाचन गर्नुपर्नेछ। र सँगसँगै तपाईँले भन्नुभएको हिजो यो कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाएर जाने र जबजको प्रकाशमा समाजवादको आधार तयार गर्ने जुन नीति हामीले लिएका छौँ त्यसको वरिपरि गोलबन्द भएको त्यो विचारमा सहमत हुने सबैलाई नेकपा एमालेको झन्डामुनि गोलबन्द गर्ने र सँगसँगै त्यति मात्रै होइन कि यो देशमा भएका सबै वामपन्थी कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गरेर उनीहरूको बिचमा सहकार्यको वातावरण निर्माण गर्ने हिसाबले यो महाधिवेशनले त्यो विषय छलफल गरेर त्यो दिशा पक्रिने गरी निर्णय गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
यो प्रचण्डबाट केही समय अगाडि अभिव्यक्ति आएको थियो, एमालेसँग पनि एकीकरणका लागि एकताका लागि कुराकानी या प्रयासहरू भइरहेका छन् भनिरहँदा उहाँको अभिव्यक्ति र यहाँहरूको वैकल्पिक नेतृत्वको खोजी प्रयासमा कुनै निकटता देखिन्छ?
होइन, हामी अहिले नै चाहिँ एकता भन्ने तहमा अहिले यो विकसित भएको परिस्थिति छैन। तपाईँले देख्नुभयो विगतमा हामीले एमाले र माओवादीको बिचमा एकता गऱ्यौँ, नेकपा बनायौँ, तर हामीले त्यो जोगाउन सकेनौँ। त्यसले गर्दाखेरि त्यो अपरिपक्व भयो भन्ने आज हामीलाई महसुस भइरहेको छ। त्यसकारणले आज नै एकताको कुरा चाहिँ त्यो विषय बनिसकेको अथवा त्यो परिस्थिति निर्माण भएको म देख्दिनँ। तर आज हामीले चाहिँ मुलुकको राष्ट्रियताको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, यो संविधानको रक्षा र त्यसलाई संशोधन मार्फत समृद्ध बनाउँदै यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउनको लागि सबै कम्युनिस्ट पार्टीहरूको बिचमा सहकार्यको परिस्थिति निर्माण गर्ने कुरा चाहिँ यो महाधिवेशनले दिशानिर्देश गर्नुपर्छ।
योगेश भट्टराईले भन्नुभएका कुराहरू सुरुदेखि अन्तिमसम्म नजिक रहेर सुन्नुभयो नि, केही खण्डन गर्ने विषय पनि होला नि तपाईँका? अलिकति यहाँको पनि पृष्ठभूमि र उहाँको पनि पृष्ठभूमि, इतिहासलाई अलिकति कहीँ कतै विवेचना विश्लेषण गर्दाखेरि तपाईँको निजी केही धारणा छ?
होइन, हामी चाहिँ अहिले यो महाधिवेशनलाई आम जनताको अपेक्षा बमोजिम, आम जनताको अपेक्षा सँगसँगै नेकपा एमालेका सम्पूर्ण चाहिँ शुभचिन्तकहरू, समर्थकहरू, नेकपा एमाले पङ्क्तिको अपेक्षा बमोजिम यो पार्टीको आन्तरिक जीवनलाई अझ बढी एकताबद्ध गर्ने, यसलाई अझ सुदृढ बनाउने, यसको आन्तरिक जीवनलाई शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने र यसले अहिलेको चाहिँ सुशासनको जुन अपेक्षा छ, भ्रष्टाचार अन्त्यको जुन अपेक्षा छ, रोजगारीको सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, देशको अर्थतन्त्रलाई बलियो बनाउने, परनिर्भरता चाहिँ आयातलाई प्रतिस्थापन गर्ने, निर्यात गर्न सक्ने क्षमतासहितको चाहिँ उत्पादन वृद्धि गर्ने प्रक्रियालाई अगाडि बढाउने, यो सबै कुरामा चाहिँ नेकपा एमालेको विकल्प छैन र नेकपा एमालेलाई त्यो दिशामा अरू थप एकताबद्ध गरेर लैजानुपर्छ भन्ने विषयमा हामी सबै एक छौँ।
मैले अन्तिममा एउटा प्रश्न गरेँ, एकाथरीले यो पनि विवेचना गर्छन् कि नेतृत्वबाट सबैभन्दा बढी प्रताडित कार्यकर्ता या दोस्रो तेस्रो वरीयताका नेताहरू छन् भनेदेखि त्यो एमालेमा छन् र यसर्थ जेनजी आन्दोलनमा त्यो नेतृत्वको अधिनायकवादी त्यो दबदबापूर्ण एकल व्यभिचारी हरकतलाई तह लगाउनलाई तपाईँहरूकै पुस्ता, तपाईँहरू जस्तै अनुहारकाहरूले चाहिँ जेनजी आन्दोलनमा बल पुर्याए, कहीँ कतै त सहभागी पनि भए, यद्यपि त्यो विध्वंसको तहमा पुग्यो, ओली प्रवृत्तिलाई तह लाउनलाई भन्ने कोठे चर्चा चल्छ। यसमा कति सत्य या त्यो पीडा तपाईँहरूले पनि भोगेको थियो?
होइन, यो विषय त तपाईँले कुन कोणबाट उठाउनुभयो त्यो तपाईँले जान्नुपर्ने विषय भयो। तर म के भन्छु भन्दाखेरि 23 गते भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, बन्द भएको सामाजिक सञ्जाल खुल्नुपर्छ भनेर माइती घरबाट सुरु भएको 2:30-3 बजेसम्मको जति बेला जेनजी आन्दोलनका अगुवाहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, हाम्रो कार्यक्रम सम्पन्न भयो, अब हामी घर फर्क्यौँ भनेर वक्तव्य निकाल्नुभन्दा अगाडिको परिस्थिति र त्यसपछिको परिस्थितिलाई हामीले अलग अलग हेर्नुपर्छ। जुन उहाँहरूले तिनवटा विषय राखेर शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो त्यो साझा आन्दोलन थियो, त्यसप्रति कसैले असहमति राख्नुपर्ने कुरा छैन र हामीले पनि त्यसमा असहमति राखेका छैनौँ। अब त्यसपछिको जुन विध्वंस भयो त्यसै कारणले हामीले भनिरहेका छौँ कि त्यो शान्तिपूर्ण र त्यो चाहिँ घुसपेट भयो भन्ने निष्कर्ष निकाल्नुभन्दा अगाडिको परिस्थितिको छुट्टै छानबिन, छुट्टै निरूपण र छुट्टै चाहिँ दोषीहरू पहिचान गर्ने र त्यसको कारवाही गर्ने र त्यसपछिको परिस्थितिको बारेमा छुट्टै न्यायिक चाहिँ छानबिन र त्यसमा दोषीहरूलाई कारवाही गर्नुपर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। राष्ट्रिय एकै ठाउँमा राखेर गर्नु, दुई खण्डमा यसलाई चाहिँ विभाजन गरेर छानबिन गर्नुपर्दछ।
गोलमोटोल एकै ठाउँ होइन, दुई खण्डमा।
राष्ट्रिय झन्डा काँधमा बोकेर देशमा आगो लाउने कुरा पनि स्वीकार्य छैन। शान्तिपूर्ण रूपले आन्दोलनमा निस्केका मानिसहरूमाथि गोली चलाएर चाहिँ उनीहरूको चाहिँ बलिदान गर्ने कुरा पनि स्वीकार्य छैन भन्ने कुरामा स्पष्ट हुनुपर्दछ।
यो तपाईँहरूको अहिलेको वैकल्पिक नेतृत्वको खोजी प्रक्रियाले कहीँ कतै सफलता पाएछ भनेदेखि भीम रावलहरूको के हुन्छ एमालेमा?
होइन, मैले अघि पनि भने नि, जनताको बहुदलीय जनवादी सिद्धान्तलाई मान्ने, लोकतन्त्रप्रति विश्वास गर्ने सबै कम्युनिस्ट पार्टीका मानिसहरू यो एमालेको झन्डामुनि गोलबन्द हुन सक्ने परिस्थितिको निर्माण आजको आवश्यकता हो र सँगसँगै अन्य वामपन्थी कम्युनिस्ट पार्टीका मानिसहरूसँग पनि सहकार्य गर्ने र देशको विकासका लागि लोकतान्त्रिक शक्तिसँग समेत सहकार्य गर्दै हामीले अगाडि बढ्नुपर्दछ। चुनावको बेलामा स्वस्थ प्रतिस्पर्धा र विकास निर्माणको काममा सबैको बिचमा सहकार्यको नीति हाम्रो देशको सन्दर्भमा आवश्यक छ। आज नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, नेपालको लोकतन्त्रलाई कमजोर बनाउने, नेपालको जनजीविकाको एजेन्डालाई कमजोर बनाउने, शोषणमा परेका, उत्पीडनमा परेका, अन्यायमा परेका मानिसहरूले न्याय पाएको अनुभूति नगर्ने जुन परिस्थिति छ त्यसको अन्त्यका लागि सबैको बिचमा एकता र सहकार्य आवश्यक छ।